गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। झुलन बिहारी सरकार की जय, गुरुदेव भगवान की जय। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभाम्। वृन्दावने कृतयामुन गाङ्गसङ्गं राधा मुकुन्द युगलां तदहं नमामि। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं। श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपाल वेशम्। राधाकृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोज सर्वदुःखगमिष्यति। भगवानका मांगल्यमय श्रावणी महोत्सव, हरियाली तीज, झुलन महोत्सवभित्र आनन्दमा रमण गरिरहनुभएका रसिक शिरोमणिजनहरू र सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। प्रभातकालको समय आगमनसँगै साधना सञ्जीवनी कार्यक्रमबाट भगवानको मांगल्यमय गुणहरूले सुशोभित भएका अमृतहरू यहाँहरूका लागि जय श्री राधे। भगवान आनन्दमय सुख र प्राणी मात्रका कल्याणका विषय हुनुहुन्छ। शक्ति र शक्तिमान स्वरूप परमात्मा कारणाब्दशाही, शेषाब्दशाही भनेर भगवानलाई हामी क्षीराब्दशाही वैकुण्ठाधिपति परमात्मालाई हामी यसरी पूजा गर्दछौँ। यस समयमा भगवान परमात्मा क्षीराब्दशाही नामले शयन गरिबक्सिन्छ।
र चारै महिनासम्म विधिपूर्वक भगवानका सत्य, त्रेता, द्वापर, कली अथवा धर्मका चार पाउहरूले युक्त भएका मांगल्यमय धर्मको उपासना गर्ने यो पावन्यमय समय हो। यो 4 महिना चातुर्मास्यको समयमा जति बेला हामीले हरिशयनी एकादशीमा तुलसी राधा दामोदरको विधिपूर्वक पूजा प्रारम्भ गर्यौं र चारै महिनासम्म भगवानको विधिपूर्वक कथा श्रवण, तीर्थाटन, मङ्गल्यमय परमात्माको सेवा निधिध्यासन हुने गर्दछ। यसमा श्रावण महिनाको आगमनसँगै जनहरूको हृदयमा कुनै प्रकारको बाहिरी विकारहरू बाँकी रहँदैन, किनभने श्रावण महिना श्रवण गर्नका लागि, मङ्गल्यमय परमात्माका अमृतहरू आस्वादन गर्नका लागि अतिशय मनोहारी समय छ। यसैले श्रवणादि महापुण्यको गति कस्तो हुन्छ, यसको विषयमा सनत कुमारहरूले भगवान महादेवसँग जिज्ञासा गरेका छन्। भगवान महादेवको यो महिना हो, भगवान आशुतोष त्रिपुरारीको महिना हो, हर र हरिको यो पावन्यमय महिना हो। त्यसैले यस समयमा निवृत्त निकुञ्जमा भगवान राधा कृष्णदेव प्रभुको दिव्यमय उपासना हुने गर्दछ। दिव्यमय मांगल्यमय उत्सव गरेर भावको दशामा परमात्माको मांगल्यमय गुणमा सर्व बाहिरका भवबन्धनहरूबाट रहित बनेर आनन्द स्वरूप भगवान परमात्मामा बुद्धि अर्पण गरेका, चिन्मय रूप परमात्माको गतिमा आफ्नो समर्पण बुद्धिहरू अर्पण गरेका जनहरू बाहिरी विकारहरूबाट रहित भएका, कञ्चन भएका यस्ता जनहरूका लागि यो दिव्यमय आनन्दको स्वभाव भगवान परमात्माले प्रदान गरेर सम्पूर्ण दुःखहरू बडावाग्निद्वारा, दिव्यमय ज्ञानद्वारा त्यो अज्ञान र दुःखका सागरलाई नष्ट गरिदिबक्सिन्छ। यसैले चातुर्मास्यभरमा जसरी सत्य त्रेता द्वापर कली भनेर बताइएको छ, यस्तै गरेर धर्मका चार पाउहरू भनेर बताइएको छ। धर्म, अर्थ, काम, मोक्ष। धर्मले चारै प्रकारका जनहरूका लागि कल्याण प्रदान गर्दछ भने यो चातुर्मास्य व्रत, त्यसमा पनि श्रावण महात्म्य, श्रावणी उत्सव अति मनोहारी छ भनेर भगवान महादेवले सनत कुमारहरूलाई बताइबक्सेको छ। मङ्गलकारी यस समयमा साक्षात एकादश रुद्रका मालिक, एकादश रुद्रका मालिक भगवान आशुतोष त्रिपुरारी प्रभु सर्वदा प्रकारद्वारा साक्षात बनेर शिव मेरो भक्ति तिमी नै छौ जपमाला मन्त्रमा, मेरो भन्नु तिमी एक संसारमा। हाम्रा परम शिव वैष्णवजनहरूले यस्तो प्रकारको गान गर्नुहुँदछ र उहाँले बारम्बार गान गर्नुभएको छ। भाग्य सर्वदा भगवानको दिव्यमय शरण स्वीकार गर्नका लागि, आनन्द प्राप्त गर्नका लागि यो संसारको देख्ने एकैछिनमा देख्दाखेरि सुन्दर देखिने वस्तुको पछाडि धेरै प्रकारको दुःख छ, तर यसमा वास्तवमा गुलाबको फुल काँडै काँडाले भरिएको हुन्छ, तर फुल कति राम्रो हुन्छ। यस्तै प्रकारद्वारा जगतमा पनि दुःख रूप संसार देखिन्छ, तर त्यसमा सजग हुन सके गुलाबको फुल फुल्न सक्छ, हिलोमा भएर पनि कमलको फुल फुल्न सक्छ। हिलोमा फुल्छ कमलको फुल, त्यस्तो दिव्यमय छ। त्यस्तो दिव्यमय स्वभावमा बचेर संसार सागरबाट ऊपर त उठेर जसले भगवानको भजन गर्दछ त्यो कल्याणमय हुन्छ। गुलाबमा पनि दिव्यमय काँडै काँडा देखिन्छन्, तर गुलाबको फुल मनोहर देखिन्छ। यस्तै संसार पनि असार संसार भएर पनि त्यसमा साक्षात भगवान मूल वस्तु, मूल गौण वस्तु श्री हरिको शरण स्वीकार गर्न सके भवबन्धनबाट जनहरू त्यो आनन्द सुखमय परमात्मामय त्रिलोकीनाथ शशिशेखर प्रभुका गतिमा प्राप्त हुँदछन्। भगवान सर्वदा सन्निहितो हरिः, ती जनहरूका रक्षाका लागि भगवान साक्षात्कार भनी बक्सिन्छ भनेर सनत कुमारहरूलाई भगवान शशिशेखर प्रभुले आज्ञा भएको छ। यो दिव्यमय स्वभाव शौनकादि 88,000 ऋषिहरूलाई सुतदेव महाप्रभुले आज्ञा भएको छ। श्रावण महिनाको आगमनसँगै भगवानको उपासना सम्पूर्ण ब्रजवासीहरूले गरेका छन्। नन्दग्रामवासीहरूले सर्वदा भगवान शिवको आराधना गरेका छन्। भगवान शिवका गणहरूलाई हाउ लाउ बिलाउ भनेर जशोदा महारानीले भगवान कृष्णलाई तर्साउनका लागि खाना खाएन, रोयो अथवा आमालाई दङ्ग्यायो भने, पिर दियो भने आमाले भन्नुहुन्छ, कृष्ण तिमीले खाना खाएन भने हाउ आयो हाउ आयो हाउ आयो हाउ आयो भन्दाखेरिमा हाउ आयो भनेपछि कृष्ण चुप्प लाग्नुहुन्थ्यो, अनि आगर भनेपछि क्वाप्प खाना खुवाइदिनुहुन्छ। अनि त्यो हाउ लाउ बिलाउ भनेका भगवान शिवका गणहरू हुन्, कस्ता छन् आज पनि त्यो ठाउँ दर्शनीय छ। यो ठाउँमा भगवान शिव साक्षात्कार बनेर श्रीहरिका दिव्यमय बाललीलाहरूको दर्शन गर्नुहुन्छ। दिव्यमय परमात्माको उपासना गर्नका लागि सबै जनहरू आज यस स्थानमा पनि श्रावण महिनाको आगमनसँगै दिव्य झुलनको स्थापना भएको छ। व्रजाङ्गनाहरू ठाँटिएर सुन्दर एवं सुन्दरी बनेर भगवानलाई अनेक प्रकारका छाक भोगहरू लगाइरहनु भएको छ। अकिञ्चन जनहरू सर्वदा परमात्माको उपासना गर्दै सारा दुःखका सागरहरूबाट सुख आनन्दमयको गतिको अनुभूति गरिरहेका छन्। त्यस्ता भगवान परमात्माको श्रावण महिनामा उपासना गरेर त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भनेर भगवानलाई बिल्वपत्र निवेदन गर्नु। पञ्चामृत, गाईको दुध घिउ सक्खर मधु पाँचौं दहीको धरी सङ्कल्पै गरी पाँच अमृतहरू पारे तयार हे हरि भनेर विद्वानहरूले लेख गर्नुभएको छ। यो पञ्चामृत आदिले भगवान शिवलाई श्रावण महिनामा विशेष अभिषेक गर्नु। सम्भव भएन गङ्गा तीर्थादिहरूको जलहरू ल्याएर भगवानलाई नमस्ते रुद्रमन्य भावतो ताइसवे नमः बाहुभ्यामुतते नमः। भगवान विराट पुरुष भगवान शशिशेखर भगवान शिवलाई आराधना गर्नु र भगवानको आराधना गर्नाले भगवान विष्णु ब्रजराज प्रभु आफै प्रसन्न भइबक्सिन्छ। यसैले हर र हरिमा भेद बुद्धि छैन। यदि कसैले भेद बुद्धि गर्दछ भने ती नरकगामी हुन्छन् भनिकन भगवान आशुतोष त्रिपुरारी प्रभुले सनत कुमारहरूलाई आज्ञा भएको छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतदेव महाशयले आज्ञा हो। समयको आगमनसँगै चातुर्य भएर हे शौनकादि महामुनि हो, देवताहरूद्वारा स्तुति गरिनुभएका, सम्पूर्ण यक्षहरूद्वारा स्तुति गरिनुभएका, जति पनि सिद्धि प्राप्त गर्नका लागि सानो सेवाबाट पनि खुसी हुनेवाला भगवान शशिशेखरको यो महिना हो, भगवान हरिको यो महिना हो भन्ने जानेर बारम्बार नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम। वन देवीहरूले सज्जनहरू जब यस्तो प्रकारको श्रावण महिनाको उत्सव भइरहेको छ, यता ब्रजको नभमा प्रियतम नवगन गायक ब्रज अवनीको यो लाल कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन। के के हुँदैछ त यो श्रावण महिनाको आगमनसँगै? कसरी भगवान परमात्मा सारा निर्जीव वस्तुहरू पनि सजीव भइरहेका छन्। आकाश मण्डलबाट भगवान परमात्माका लागि जलको वर्षा भइरहेको छ, आकाश गङ्गाबाट पञ्चामृत आदि अभिषेक भइरहेको छ। किनभने यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। यदि परमात्माको अनुग्रह भयो भने सज्जनहरू नभएको चिज हुन्छ। परमानन्द माधवम, परमानन्द माधवम, यत्कृपा तमहं वन्दे परमानन्द माधवम, परमानन्द माधवम, परमानन्द माधवम, यत्कृपा तमहं वन्दे परमानन्द माधवम। त्यो सम्पूर्ण जीव मात्रका लागि अकारण कारण स्वरूप वाञ्छित कल्पलता सुख सिन्धु राधा कृष्णदेव प्रभु नभमा आज झुलनमा राज गरिबक्सेको छ। झुलनको विस्तार यहाँले श्रवण गरिरहनु भएको छ। चारैतर्फबाट सुगन्धले भरिएका पुष्पगुच्छाहरूले परिभ्रमण गर्न लाग्नुभयो, जुन डबली चारैतिर बनाइएको छ। भगवान परमात्माका अगाडि पूर्व पश्चिम उत्तर दक्षिण जहाँ देवादि गणहरू राज गर्नुभएको छ, ब्रह्मादि गणहरू राज गर्नुभएको छ, सारा व्रजङ्गनाहरू आफ्ना आफ्ना झुलाहरूमा राज गर्नुभएको छ। अप्सरागणहरू भगवानको स्तुति गरिरहेका छन्। उनीहरू बारम्बार भगवानलाई कहानी गर्दैछन्। के भन्छन्? श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। भगवान बडा बडा जनहरू हजुरको दर्शन गर्नका लागि आतुर हुन्छन्। योगी सन्त महामुनिन्द्र देवादिदेवहरू बारम्बार हजुरको अनुसरण गर्दछन्, स्तुति गर्दछन् भने त्यस्ता भगवान परमात्माको गतिमा मेरो बारम्बार चित्तवृत्ति लागोस्, मेरो बारम्बार प्रकारको दुःखदायी अप्ठ्यारो असजिलोपनाबाट मोक्ष हुन सकौँ र बारम्बार हजुरका मङ्गलमय अमृतहरूको गान गर्न सकौँ भनेर स्तुति गरिरहेका छन्। आज त्यो दिन आयो, सबै गाउन लागे, किनभने आनन्दको दशामा कसले के गाउँदैछ थाहै हुँदैन। भगवान परमात्मा अतिशय प्रसन्न वदनाम भोज प्रसन्न देखिनुहुन्छ। जुगल सरकार प्रभु राधा कृष्ण देव प्रभु झुलनको चतुरङ्गिणी अथवा चारैतिर परिभ्रमण गरिराखिबक्सेको छ र सबै जनहरूले दर्शन गरिरहेका छन्। बीच डबलीमा बीच भागमा वनदेवीहरूले सारा अन्य युथहरूसँग स्तुति वन्दन गर्नुभयो, भगवानको गानहरू गर्नुभयो र यहाँ आउनुहुन्छ वन उपवनको फल फुल जामुन मानौ साक्षात पावन ऋतु हो, आयो सावन अति मन भावन। आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ वर्षा बीच झुलन। विश्व ब्रह्माण्डमा आज आनन्दै आनन्दको बहार चलिरहेको छ, आनन्दै आनन्दको समयको आगमन भइरहेको छ। त्यसैले जनहरूले घर घरमा सानो ठुलो जत्रो हुन्छ श्रावण महिनाको आगमनसँगै भगवान ब्रजराज राधा कृष्णदेव, भगवान भवानी शङ्कर आफूले जुन देवदेवीहरूको यजन गरेका छौँ त्यही स्वरूपमा भगवान परमात्मा आशीर्वचन दिन पाल्नुहुन्छ। यसैले राम्रोसँगले श्रावणी महोत्सव गराउनु पर्दछ, भगवानलाई श्रवण गराउनु पर्दछ, भोग लगाउनु पर्दछ। यसबाट के हुन्छ भन्दाखेरिमा सारा दुःख गमिष्यति, आफै हराउँछ। परमात्मालाई सुख दिन्छु भन्यो भने, त्यो भगवानलाई म केही गर्छु भन्यो भने उसले हजारौँ गुणा त्यो जीवको लागि पनि गर्दछ। त्यस्तो आनन्दघन भगवानका अगाडि सर्वदा नतमस्तक हुनुपर्दछ। देवाधिदेव महादेवले बारम्बार झुलनको महोत्सवको आनन्द लिइरहनु भएको छ। यसै समयमा झुब्रत ती लताहरू लहरिएको, बीच बीच कुसुमित कुसुम जडेको। यस्तो झुलनको महत्त्व छ। यो झुलन कसरी श्रृङ्गार गरिएको छ? वनदेवीहरूले, भगवान ब्रह्मादि देवहरूले झुलनको स्थापना गर्नुभयो। इन्द्रादि गणहरूले झुलनमा मणिमाणिक्यहरूले युक्त गरे भएर कल्पद्रुम कल्प वृक्षमा अनेक प्रकारका दिव्यमय अमृतहरूले युक्त भएका सौभाग्यहरू कोरिदिनु भयो। चित्र विचित्रका मण्डलीहरूमा शोभाले युक्त भएका भगवानको दर्शनीय हुनेवाला वेदीहरूको निर्माण गर्नुभयो। अब व्रजवासीहरू सबैले स्तुति गरिनुभएका, वनदेवीद्वारा स्तुति गरिनुभएका राधा सहित श्री कृष्ण चन्द्रदेव प्रभु सारा लता पताकाहरू सहित सिँगारेर त्यो झुलालाई दिव्य बनाएका छन्। कुसुमका पुष्पहरू लगाएका छन् र अतिशय मनोहर जो झुलनको उत्सव छ त्यहाँ जामुन आदि फलहरू चढाएर भगवान परमात्मालाई त्यति मात्र होइन भन्नुहुन्छ। आज सारा वनदेवीहरूले अनेक प्रकारका फलहरू ल्याएर चारैतिर फलद्वारा भगवानलाई श्रृङ्गार गरेका छन्। कसरी हुन्छ? राधा रमणमा भगवान परमात्माको सेवा हुन्छ, काजु किसमिसको फुल बङ्गाला जस्तै सेवा हुन्छ। कति कति मिहिनेत गरेर भगवानलाई निवेदन गरिने होला। पुष्पगुच्छाहरूद्वारा जुन पुष्प कसरी चढाउँदा चाहिँ भगवान परमात्मालाई खुसी लाग्छ, यही प्रकारद्वारा भक्ति भावद्वारा जनहरूले भगवानलाई निवेदन गर्दछन्। एक एक पुष्प केसरहरूलाई एउटा एउटा तुलसीका पत्रहरूमा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधे राधे राधा कृष्ण यति नाम लेखेर भगवानका साथमा निवेदन गर्दछन्, भगवानका पाउमा चढाउँदछन्, बन्धन हुन्छ। यसैले प्रेम भक्तिको दिव्यमय स्वभावमा आज सबै जनहरू शोभित भएका छन्, झुमिरहेका छन्। यसै अवस्थामा झुला श्यामल सत्य अवनीमा हेर न राधा श्याम झुलेको, हेर न राधा श्याम झुलेको, वर्षानोको सरर झुलन, सरर झुलन, सरर झुलन आयो सावन अति मन भावन। नभमा प्रियतम नवघन गायक अवनीको यो लह लह कानन। यस्तो दिव्यमय भगवान श्री कृष्णचन्द्रदेव प्रभु आज सम्पूर्ण जनहरूको भावको दशा देखेर कसलाई के दिने, कसलाई के दिने, उनलाई कुनै सीमा छैन। त्यसैले भगवानले यो आनन्दको समयमा कसलाई के लुटाउन सकिन्छ, आफै भए पनि भगवान सर्वस्व प्रदान गर्नुहुन्छ भक्तहरूका लागि। भक्तहरू वनदेवीहरू सबैलाई सर्वदा आनन्द हुनु, सर्वदा प्रकृतिमा रहेर पनि पुरुषोत्तमको आशीर्वचन सर्वदा रहिरहनेछ भनेर भगवानले आशीर्वचन दिनुभयो। यसैले लता गुल्म भए पनि त्यो व्रजमै बन्न सकौँ, किरा पतङ्ग भए पनि व्रजकै बन्न सकौँ, व्रजकै माटो बन्न सकौँ र व्रजका हरिण मृग घोरल झारलहरू बन्न सकौँ। साधारण कीट पतङ्गै किन नहोस् तर व्रजकै बन्न सकौँ भनेर भगवानलाई स्तुति गरे। किनभने जहाँ व्रजराज राज गर्नुहुन्छ, जहाँ शक्ति स्वरूपिणी जगतजननी राधा रानीज्यू सबैलाई आनन्द प्रदान गर्न सवारी भइबक्सिन्छ, जहाँ सिद्धिदात्री लक्ष्मी महारानी आएर बेलवनमा बसेर भगवान परमात्माको तपस्या गर्नुहुन्छ, त्यो वृन्दावनको तपस्या गर्नुहुन्छ, त्यस्तो दिव्य चिन्मय लीलाको आज आनन्द लिइरहेका छन्। र भगवान श्यामल सम्पूर्ण जीवहरूका हृदयमा, प्राणी मात्रकै हृदयमा आनन्दले झुलिरहनु भएको छ। अगाडि जस्तो प्रकारद्वारा चतुष्कोणीले युक्त भएको, चारै खम्बाहरूमा मणि जडितले युक्त भएको, अति मनोहर चारैतिरबाट बराबर दर्शनीय भइरहनुभएका जुगल सरकार प्रभु राधा कृष्ण प्रणय विकृति लादिनी शक्ति रश्मः, राधा स्वरूपिणी सम्पूर्ण ब्रजङ्गनाहरू बन्नुभएको छ। आनन्दले सबै झुलिरहेका छन्। हेर न सखी, आज कति राम्रो देखिनु भएको है ब्रजराज, झुलामा बसेर सर झुलिरहनु भएको छ। उहाँ झुलेको देखेर सम्पूर्ण देवहरू झुलिरहेका छन्, सम्पूर्ण सृष्टि झुलिरहेको छ, सम्पूर्ण प्रकृति झुलिरहेको छ। यो श्रावणको आनन्दमय श्रावणमा भगवान परमात्माका अमृतहरू आख्यान गरेर कहाँ सकिन्छ र? आख्यान गरेर सकिँदैन। बरु भगवानकै प्रेम भावमा बगेर प्रेम भावद्वारा त्यो भगवानको दिव्यमय चिन्मय लीला हाम्रा लागि पस्किदिनु भयो प्रभुले। त्यो भाग लिएर हामी पनि धन्य हुन सकौँ भनेर वनदेवीहरूले स्तुति गर्नुभएको छ। लाडिलीज्यूले देख्नुहुन्छ भगवान परमात्मा प्रकृतिलाई सारा आनन्दत्व प्रदान गर्दै हुनुहुन्छ र भगवानले आज्ञा भयो, लाडिलीज्यू बेगर यो प्रकृतिमा आनन्दको स्वभाव हुँदैन। शक्ति र शक्तिमान स्वरूप भगवान परमात्मा प्रकृति र पुरुष दुईटा चिज नभएसम्म जगतको लीला हुँदैन। त्यसो हुनाले लाडिलीज्यू झुलनमा राज भएको छ र अब राधा कृष्णदेव प्रभुको झुलनको दिव्यमय उत्सव हुन लागेको छ। सम्पूर्ण देवहरूले गगनमण्डलबाट पुष्पवृष्टिहरू भइरहेका छन्। सारा उपस्थित हुनुभएका देवाङ्गनाहरू, व्रजङ्गना, भगवान ब्रह्मादि गणहरूले पुष्पवृष्टि गरेर जय जयकार गरे। यसै समयमा भगवानको दिव्यमय शोभाको दर्शन गर्दै कलरव सारा चखेवाहरू पनि मुक्त कण्ठले कलरवको आवाज गर्न लागे। मयूरहरू यसै समयमा मयूर र मयूरी नृत्य मनोहर मनोहर प्रकारको नृत्य गर्न लागे। किनभने भावको दशामा सज्जनहरू नो लिमिटेसन, अथवा त्यहाँ कुनै निषेधको वाक्य हुँदैन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने भाव हुँदैन। जस्तो प्रकारद्वारा समुद्र बढेर आएको बेला तिमी यतिमा बग भनेर हुँदैन, उनी कतिमा बग्छिन् बग्छिन्। यस्तै समुद्र भावको दशा, ज्ञानको दशाको दिव्यमय अवस्थामा जीव पनि एक रस भएर परमात्माको गतिमा बगिरहेको हुन्छ। यसलाई कुटस्थ ब्रह्मज्ञानी पनि भन्छन्। यो भगवानका मङ्गल्यमय यसरी आशीर्वचन प्राप्त गरिरहनुभएका र मङ्गल्यमय कल्याणमय शोभनीय व्रजरस माधुरी आनन्द वृन्दावन चम्पूबाट यहाँहरू मङ्गल्यमय भगवान रसराज स्वरूप राधा कृष्णदेव प्रभुको झुलन महोत्सव आस्वादन गर्दै विवक्षिन्छ। सबैको कल्याण होस्, जय होस्। कृष्ण मुरारी गिरवरधारी मोरा मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। राधा कृष्णदेव भगवान की जय।